हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। नेपाली सेनाको सैन्यको लिखित परीक्षा दिएर बस्नुभएको साथीहरूले आफ्नो उत्तर मिल्यो कि मिलेन वा कति नम्बर आयो त भन्ने तपाईले यस भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ। तपाईहरूले तयारी गर्दै हुनुहुन्छ वा लिखित परीक्षा दिएर बस्नुभएको छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईको कति जति नम्बर आउन सक्छ वा तपाईले कति राइट गर्नुभयो त थाहा पाउनुहुनेछ। साथीहरू, सैन्यको लिखित परीक्षा प्रश्नपत्र र त्यसको उत्तरसहित भिडियो लिएर आइसकेको छु। कि ए बी सी डी जति पनि कीहरू छ सम्पूर्ण कीको परीक्षा दिएको साथीहरूले यसै भिडियोबाट आफ्नो उत्तर मिलेको नमिलेको थाहा पाउनुहुनेछ। किनकि सम्पूर्ण देशभरि सबै साथीहरूलाई सोधिने प्रश्न एउटै हो, त्यसमा तलमाथि चाहिँ गराइएको हुन्छ। तपाईलाई अहिले म कि बी देखाइरहेको छु, तर कि बी भए तापनि यसमा ए को बी सी डी सम्पूर्णको पेपरहरू यसमा प्रश्नहरू समेटिएको छ। त्यसकारणले आफ्नो प्रश्नहरू छ भने तपाईले हेर्न सक्नुहुन्छ। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कि बी रहेको छ पेपर। कि बी भए तापनि सम्पूर्ण साथीहरूको प्रश्नहरू यसै पेपरमा आउने भएको हुनाले तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ। अनि साथीहरू, तपाईले यस लिखित परीक्षामा क्यालकुलेटर प्रयोग गर्न पाउनु भएन र तपाईले उत्तर लेख्ने क्रममा चाहिँ कि लेख्दाखेरि तपाईले जस्तै एक नम्बरको एन्सर ए बी सी डी मध्ये कुन चाहिँ मिलेको छ त्यो तपाईले जस्तै अप्सन नम्बर ए लेख्नु पर्यो भने चाहिँ क्यापिटल ए लेख्नु भएको छ भन्ने आशा गरेको छु। स्मल लेख्नु भएको छ भने तपाईको त्यो क्वेसन चाहिँ के हुन्छ त पेपर रद्द हुन्छ। त्यसकारणले मैले पछिल्लो समय पनि यो कुरा बताएको छु। आशा गर्दछु तपाईले त्यो कुरामा ध्यान दिनुभएको छ। अब हामी प्रश्नतर्फ बढ्छौँ। सुरुमा तपाईलाई म वस्तुगत प्रश्नतर्फ लिएर जानेछु, त्यसपछि हामी विषयगतमा जानेछौँ नेपाली इङ्ग्लिस म्याथ गरेर है त। एक नम्बरमा प्रश्न सोधिएको छ, ऊ दाङबाट चितवन आयो, यस वाक्यमा प्रयोग भएको विभक्ति पहिचान गर्नुहोस् भनेको छ। विभक्ति भनेको बाट, ले, लाई हरूलाई चाहिँ विभक्ति भनिन्छ। त्यसकारण ऊ दाङबाट चितवन आयो भनेपछि दाङमा के जोडिएको छ, बाट जोडिएको छ। त्यसकारण यसको सही उत्तर हुन्छ डी। वानको डी सही उत्तर हुन्छ। डी लेख्दा क्यापिटलमा तपाईले डी लेख्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, हामीको एक वचन के हुन्छ? हामीको म हुन्छ। यसको पनि सही उत्तर डी रहेको छ। 3 नम्बरमा छ, डट डट घर जान्छौँ, यसमा हामी घर जान्छौँ, अप्सन नम्बर बी। त्यसै गरी 4 रहेको छ, अग्लो शब्दको विपरीतार्थी शब्द कुन हो? अग्लोको होचो, अप्सन नम्बर डी। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ, सुन्दरको विपरीतार्थी शब्द कुन हुन्छ? सुन्दरको कुरूप, अप्सन नम्बर बी। प्रश्न नम्बर 6 रहेको छ, रु 40लाई 4 जनामा बराबर भाग लगाउँदा एकजनाले कति रु पाउँछ भने अप्सन नम्बर बी अर्थात् 10 रुपियाँ पाउँछ एकजनाले। त्यसै गरी 7 रहेको छ, 12लाई 12ले गुणन गर्दा कति हुन्छ? 144, अप्सन नम्बर ए। 8, रामले आफ्नो मासिक आम्दानी 25,000को 10% बचत गर्छ भने उसले कति रुपियाँ बचत गर्ने रहेछ? अप्सन नम्बर सी रु 2500 रुपियाँ। त्यसै गरी प्रश्न नम्बर 9 छ, दिएको समीकरण यक्सको मान पत्ता लगाउनुहोस्। यक्सको मान हामीले 3 अर्थात् अप्सन नम्बर ए हो सही उत्तर। तपाईँले पनि 3 पत्ता लगाउनु भएको छ होला। त्यसै गरी प्रश्न नम्बर 10मा छ, रु 300मा किनेको सामान रु 360मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? 20% अर्थात् अप्सन नम्बर बी। त्यसै गरी 11मा सोधिएको छ, निम्न जिल्लाहरूमध्ये कुन जिल्लामा ढोरपाटन शिकार आरक्षण पर्दछ? Option number B Dolpa. त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ, चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन्? अप्सन नम्बर ए 2वटा। प्रश्न नम्बर 13, महाकाली नदीलाई भारतमा के भनिन्छ? Option number B Sharada. प्रश्न नम्बर 14, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? Option number D Kanchanpur. 15, पूर्व पश्चिम राजमार्गको लम्बाइ कति रहेको छ? अप्सन नम्बर बी 1027 किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 16 रहेको छ, सबैभन्दा लामो राष्ट्रिय सानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर डी रारा राष्ट्रिय निकुञ्ज। साथीहरू, भिडियो क्लियर नआएको हुनसक्छ, तर आशा गर्दछु अडियोमा तपाईले प्रश्न शुद्ध सुन्नुभएको छ र उत्तर पनि शुद्ध सुन्नुभएको छ। प्रश्न नम्बर 17 रहेको छ, कर्णाली नदीका सहायक नदी तलाका मध्ये कुन होइन? अप्सन नम्बर सी मादी। 18 सोधिएको छ, पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? अप्सन नम्बर ए चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 19, नेपालको राष्ट्रिय झण्डामा कतिवटा रङको प्रयोग भएको छ? अप्सन नम्बर बी अर्थात् 3वटा।
20, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? अप्सन नम्बर ए अम्बर गुरुङ। प्रश्न नम्बर 21, नेपालको राष्ट्रिय जनावर के हो? अप्सन नम्बर सी गाई। 22, क्षेत्रफलको हिसाबले मधेस प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? Option number D Mahottari. प्रश्न नम्बर 23, प्रदेशको कार्यकारिणी अधिकार डटमा निहित हुने संवैधानिक व्यवस्था रहेको छ। अप्सन नम्बर सी प्रदेश मन्त्री परिषद। प्रश्न नम्बर 24, सार्क सदस्य राष्ट्र भुटानको मुद्रालाई के भनिन्छ? अप्सन नम्बर सी रेगुल्ट्रम। प्रश्न नम्बर 25, सार्क राष्ट्रहरूमा क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र कुन हो? अप्सन नम्बर ए मालदिप्स। प्रश्न नम्बर 26, नेपाली सेनाको तल दिएका पदहरूमध्ये सबैभन्दा माथिल्लो पद कुन हो? अप्सन नम्बर सी रथी। 27, सैन्य पदमा उम्मेद्वार छनौट गर्दा निम्नमध्ये कुन परीक्षाको परीक्षण गरिँदैन? अप्सन नम्बर ए गुणमापक परीक्षा। त्यसैगरी प्रश्न नम्बर 28, दुई क्रस खुकुरीले कुन पदलाई बुझाउँछ? अप्सन नम्बर ए सहायक सेनानी। सहायक सेनानी र सहसेनानीमा साथीहरू झुक्किनुहुन्छ। सहसेनानी क्याप्टेनलाई भन्छ भने सहायक सेनानी चाहिँ हामी अधिकृत क्याडेट पछि जुन एउटा खुकुरी क्रस रहेको हुन्छ उसलाई चाहिँ हामी सहायक सेनानी भनिन्छ, अर्थात् सेकेन्ड लेफ्टिनेन्ट रहेको हुन्छ। प्रश्न नम्बर 29, तल दिएका मध्ये नेपाली सेनाको सबैभन्दा तल्लो पद कुन हो? अप्सन नम्बर बी सिपाही। क्वेसन नम्बर 30, राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिलाई पदमुक्त गर्न सक्ने व्यवस्था छ? अप्सन नम्बर सी मन्त्री परिषद। प्रश्न नम्बर 31, नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? अप्सन नम्बर डी राष्ट्रपति। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? अप्सन नम्बर बी प्रधानमन्त्री। प्रश्न नम्बर 33, सैनिक ऐन 2063 को दफा 6 मा डटको व्यवस्था गरिएको छ। राष्ट्रिय सुरक्षा परिषद, अप्सन नम्बर सी। प्रश्न नम्बर 34, सैनिक नियमावली 2069 मा विदा सम्बन्धी व्यवस्था डटमा गरिएको छ। नियम 63 मा, अप्सन नम्बर बी। प्रश्न नम्बर 35 मा सोधिएको छ, सिपाही पदको सेवाबाट अवकाश हुने उमेर हद कति वर्ष हो? अप्सन नम्बर बी 46 वर्ष। प्रश्न number 36, I saw dot movie last night. I saw a movie, option number A. 37, he was dot greatest inventor, option number C he was the greatest inventor. प्रश्न number 38, she eats dot apple. She eats an apple, option number B, sorry option number A. त्यसै गरी 39, a thief was shot dot police, option number D by police. 40मा छ, the cat is dot the table, option number B on the table. 41, I go for work dot the morning, in the morning, option number C. 42 छ, choose the correct plural of sky, option number B skies. 43, what is the plural form of orange, option number A oranges. प्रश्न number 44, which sentence is in simple present tense? I am a student, option number B. प्रश्न number 45, dot is used for simple past tense, option number B was is used for simple past tense. प्रश्न नम्बर 46, राम, पोखरा, सगरमाथा जस्ता नामिक पदहरू डट नाम हुन्, व्यक्तिवाचक नाम हुन्, अप्सन नम्बर ए। 47, तलका मध्ये कुन चाहिँ सर्वनाम होइन? अप्सन नम्बर डी राम्रो। 48, नामको विशेषता जनाउने शब्दलाई डट भनिन्छ, अप्सन नम्बर ए सर्वनाम। 49, गुणबोधक विशेषण तलका मध्ये कुन हो? अप्सन नम्बर बी मिठो। प्रश्न नम्बर 50, म भाइ डट माया गर्छु, म भाइलाई माया गर्छु, अप्सन नम्बर ए। यसरी 50वटा प्रश्न मल्टिपल चोइस क्वेसन सोधिएको थियो, जसमध्ये 50वटा प्रश्न बराबर 50 नम्बर रहेको थियो। अब भने हामी सब्जेक्टतर्फ चाहिँ लाग्दैछौँ। विषयगततर्फ पहिलो रहेको छ इङ्ग्लिस, त्यसै गरी हामी अरूमा जानेछौँ। र साथीहरू सम्पूर्णलाई यसमा भिडियोमा क्वालिटी नआएको कारणले सम्पूर्णलाई सरी भन्न चाहन्छु, तर आशा गर्दछु तपाईँले साउन्डबाट प्रश्न क्लियर र उत्तर पनि क्लियर सुन्नुहुनेछ। हामी सर्वप्रथम इङ्ग्लिसमा जान्छौँ। इङ्ग्लिसमा ट्रान्सलेसन सोधिएको थियो, इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्न भनेर तीनवटा प्रश्न सोधिएको थियो। एउटा छ my brother sleeps well, त्यसै गरी यसको नेपाली भन्नुपर्दा मेरो दाजु अथवा मेरो दाई, मेरो भाइ राम्रोसँग सुत्छ। त्यसै गरी अर्को रहेको छ did you buy a watch, के तिमीले घडी किन्यौ। त्यसै गरी अर्को छ I shall go home tomorrow. आईको ठाउँमा कहिले विल पनि प्रयोग गर्न सकिन्छ, कहिले स्याल पनि। विल भएको भए धेरै साथीहरू कन्फ्युज हुनुहुन्थेन। I स्याल भने तापनि म भोलि घर जानेछु। त्यसै गरी प्रश्न नम्बर 2 मा सोधिएको छ ट्रान्सलेट फलोइङ सेन्टेन्स इन्टु इङ्ग्लिसमा ट्रान्सलेसन गर्नु भनेको छ। सगरमाथा नेपालको शान हो, Sagarmatha is the pride of Nepal. अनि अर्को सोधिएको छ मेरो परीक्षा राम्रो हुनेछ, my exam will be good or better. त्यसै गरी यसमा म्याच the following भनेर सोधेको छ। फ्लोइङमा कोलुम ए र कोलुम बी गराएर दिएको छ। कोलुम एमा काउ, बी, स्टुडेन्ट र पाइलट दिएको छ भने कोलुम बीमा हनी, मिल्क, थिप र एरोप्लेन अनि बुक दिएको छ। यी दुवैमा रिलेसनसिप के छ त्यो हेरेर चाहिँ हामीले म्याच the following गर्ने हो। काउ मिल्कसँग रिलेटेड छ, बी हनीसँग, स्टुडेन्ट बुकसँग, पुलिस थिपसँग र पाइलट एरोप्लेनसँग रिलेटेड छ। यति गर्नुभयो भने तपाईँको फुल नम्बर आउनेछ। अब भने हामी म्याथ गणिततर्फ लाग्छौँ। गणितमा सोधिएको थियो अङ्कलाई अक्षरमा बदल्न र अक्षरलाई अङ्कमा बदल्न। 3791 र 20,104 सोधिएको थियो। तपाईँले 3 लेख्दा दाहिनाबाट इकार कोर्नुपर्छ, 20 लेख्दा पनि दाहिनाबाट तपाईँले इकार कोर्नुपर्ने हुन्छ। अनि अक्षरलाई अङ्कमा बदल्दा चाहिँ 60,029 अनि 3604 भनेको छ। र प्रश्न नम्बर 6 मा जोड गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 6 मा जोड गर्दा चाहिँ 10,100 आउनेछ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ रामसँग रु 19,500 थियो र 18,675 एउटा मोबाइल किनेपछि अब उसँग कति रहन्छ, हामीले घटाउने हो। यसमा घटाउँदाखेरि चाहिँ 825 बाँकी रहन्छ। तपाईँले 825 हिसाब निकाल्नु पर्ने हुन्छ। र प्रश्न नम्बर 8 मा सोधिएको छ गुणान गर्न भनेको छ। प्रश्न नम्बर 8 को गुणान गर्दा कमा 10,946 आउँछ भने खमा 1701 आउँछ। त्यसै गरी प्रश्न नम्बर 9 मा सोधिएको छ 25 जना मानिसलाई 875वटा सुन्तला बराबर गरी बाँड्दा प्रत्येकले कति कतिवटा पाउँछन् होला। 875वटा सुन्तला बाँड्नु पर्यो भनेपछि 875 भागा हामीले 25 गर्नुपर्ने हुन्छ र यसको सही उत्तर आउँछ 35। त्यसै गरी प्रश्न नम्बर 10 मा सोधिएको छ प्रतिशतमा लैजानुस् भनेको छ र 7/8 दिएको छ। प्रतिशतमा लाँदाखेरि हामी डाइरेक्ट गुणान इन्टु 100 गरिदियौँ भने प्रतिशतमा जान्छ र यसको सही उत्तर आउँछ 87.5%। प्रश्न नम्बर 11 मा सोधिएको छ एउटा विद्यालयमा जम्मा 500 जना विद्यार्थी थिए, तीमध्ये 200 जना छात्रा रहेछन् भने पुरै विद्यालयमा चाहिँ कति प्रतिशत छात्रा रहेछन् निकाल्नुपर्ने हुन्छ। यस्तो खण्डमा तपाईँले 200 जना भागा 500 जना इन्टु 100 गर्नुभयो भने छात्राको प्रतिशत आउँछ। यसको सही उत्तर आउँछ 40%। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ दिएको समीकरणबाट ए को मान पत्ता लगाउनुहोस् भनेको छ र प्रश्न नम्बर 12 को सही उत्तर आउँछ ए बराबर 2, ए को मान 2 आउँछ। हामीले सर्वप्रथम 33 माइनस 9 गर्नुपर्ने हुन्छ र जति आउँछ त्यसलाई चाहिँ 12 ले भाग गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 13 मा सोधिएको छ रु 450 मा किनेको घडी रु 400 मा बेच्दा कति नाफा वा नोक्सान हुन्छ? अवश्य पनि नोक्सान हुन्छ। हामीले 450 भागा 400 गर्ने, त्यसपछि हामीले 50 आउँछ, त्यो हामी नोक्सान यति रुपियाँ चाहिँ नोक्सान हुन्छ भनेर लेख्नुभयो भने तपाईँको सकिन्छ। र हामीले अब गणितको समाप्त गऱ्यौँ। अब हामी नेपालीतर्फ बढ्छौँ। नेपालीमा प्रश्न नम्बर 14 मा नेपाली सेनाको कालीबक्स गण भोजपुरमा कार्यरत तपाई हरिबहादुर खड्कले बिदा नमिलेको कारण आफू दशैंमा घर जान आउन नसक्ने जानकारी दिँदै मन्थली नगरपालिका 2 रामेछाप बस्ने आफ्नी ममता खड्कालाई लेख्ने पत्रको नमुना तयार गर्नुहोस् भनेको छ। यो जे भने तापनि तपाईँले व्यक्तिगत चिठी लेख्नुपर्ने हुन्छ अथवा घरायसी चिठी भन्छ, यो चिठी तपाईँले लेख्नुपर्ने हुन्छ। तर दुईवटा कुरा चाहिँ यहाँनिर ख्याल गर्नु पर्यो।
आफ्नो नाम हरिबहादुर खड्का लेख्नु पर्यो। अनि आफ्नो भोजपुर कार्यरत रहेको छ, आफ्नो ठेगाना भोजपुर हुन्छ र जसलाई तपाईँले लेख्ने हो त्यो व्यक्तिको नाम चाहिँ ममता खड्का र ऊ चाहिँ मन्थली नगरपालिका 2 रामेछाप, त्यो कुरा चाहिँ तपाईँले छुटाउनु भएन। अनि विषय के कारण लेख्दै हुनुहुन्छ, दसैँमा घर आउन नसक्ने कारण, यो कुरा पनि खुलाउनु पर्ने हुन्छ चिठीमा। अनि प्रश्न नम्बर 15 मा सोधिएको छ, एउटा छोटो निबन्ध अनुच्छेद दिएको छ। यो अनुच्छेदबाट चाहिँ चारवटा प्रश्न सोधिएको छ। नेपाललाई के को देश भनेर चिनिन्छ? हामीले सर्वोच्चको नेपाललाई सर्वोच्च शिखर हिमालयको देश भनेर चिनिन्छ लेख्दा हुन्छ। यदि कसैले नेपाललाई हिमालयको देश भनेर चिनिन्छ भनेर लेख्नुभएको छ भने पनि यसमा उत्तर मिल्न सक्छ, एन्सर फुल पाउन सक्नुहुन्छ तपाईँले। अनि नेपाली सेनालाई पहिले के पनि भनिन्थ्यो? नेपाली सेनालाई पहिले चाहिँ गोर्खाली सेना पनि भनिन्थ्यो। नेपाली सेना के के कार्य, नेपाली सेनाको मुख्य जिम्मेवारी के हो त्यो हेरौँ पहिला। गमा सोधिएको नेपाली सेनाको मुख्य जिम्मेवारी नेपालको सुरक्षा गर्नु नै नेपाली सेनाको मुख्य जिम्मेवारी हो। अनि त्यसगरी प्रश्न नम्बर घ, नेपाली सेनाले के के कार्यमा खटिँदै आएको छ? नेपाली सेनाले शान्ति सुरक्षा, विपद र विकास निर्माणको कार्यमा खटिँदै आएको छ। यदि लेख्नुभयो भने 8 नम्बर, प्रत्येक प्रश्नको 2-2 नम्बर दिएको छ, 8 नम्बर तपाईँले पाउनुहुन्छ। र 16 मा तपाईँलाई एउटा मेरो मातृभूमि नेपाल शीर्षकमा निबन्ध लेख्न भनेको छ। हाफ वा तपाईँले अलमोस्ट फुल पेजमा लेख्नुभएको छ भने पनि समस्या हुँदैन है त। अनि प्रश्न नम्बर 17 रहेको छ। प्रश्न नम्बर 17 मा भविष्य, भूत र वर्तमान कालमा परिवर्तन गर्न भनेको छ। कमा आज पानी परेको छ, आज पानी पर्नेछ। खमा तिमी घर गएकी हुनेछौ, यसलाई भूतमा परिवर्तन गर्न भनेको छ, तिमी घर गयौ। त्यसै गरी प्रश्न नम्बर ग, मैले सुनेकी थिएँ, मैले सुनेको छु। यति गरिसकेपछि तपाईँको सम्पूर्ण पेपर चाहिँ कम्प्लिट भयो र धेरै साथीहरूले यसमा आफ्नो जति सक्नुभएको छ सही उत्तर लेख्नुभएको छ होला, कोही साथीहरूको गल्ती पनि भयो होला। त अब लिखित परीक्षाको नतिजा यही महिनाभित्रैमै आउनेछ र यो महिनाको अन्तिमसम्ममा नतिजा आउनेछ कार्यतालिका अनुसार। त्यसकारण तपाईँहरू तयारी भएर बस्दा हुन्छ। सम्पूर्णलाई बेस्ट अफ लक भन्न चाहन्छु आगामी दिनहरूको लागि, सम्पूर्ण नतिजा साथसाथै अगाडि हुने सिलेक्सन प्रोसेसको लागि। तपाईँलाई अझै केही प्रश्नहरू सम्बन्धी केही डाउट केही छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आशा गर्दछु सम्पूर्ण प्रश्नको सही उत्तर दिन म सक्षम भएको छु। केही त्यस्तो छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यस भिडियोबाट बिदा हुन्छु, हामी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। Okay, bye.